दक्षिण एसियाको आकाशमा यतिखेर एउटा नयाँ र गम्भीर रणनीतिक बादल मडारिएको छ, जसको केन्द्रबिन्दुमा छ बंगलादेश। भनिन्छ छिमेकी फेर्न सकिन्छ, तर छिमेकीको नियत र भूगोल फेर्न सकिँदैन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेकीलाई प्राथमिकता दिने भन्दै नेबरहुड फर्स्टको नीति त बडो तामझामका साथ अघि सारे, तर आज दक्षिण एसियाको यथार्थ पुरै बदलिएको छ। पाकिस्तान त पहिलेदेखि नै टाढा थियो, तर अब श्रीलङ्का र मालदिप्स हुँदै बङ्गलादेश समेत नयाँ दिल्लीको परम्परागत पकडबाट फुत्किएर बेजिङको न्यानो अङ्गालोमा बाँधिन पुगेको छ। बङ्गलादेशका नयाँ प्रधानमन्त्री तारिक रहमानले आफ्नो दोस्रो वैदेशिक भ्रमणको गन्तव्य मलेसियापछि सिधै बेजिङलाई बनाउनु केवल एउटा नियमित कूटनीतिक औपचारिकता मात्र होइन, यो नयाँ दिल्लीका लागि एउटा ठुलो जियोपोलिटिकल वेकअप कल हो। इतिहास साँची छ, जब जब साना राष्ट्रहरूले आफ्नो ठुलो छिमेकीबाट उपेक्षित महसुस गर्छन् वा आर्थिक तथा पूर्वाधारको क्षेत्रमा शून्यता देख्छन्, उनीहरूले सन्तुलन मिलाउन अर्को महाशक्तिलाई निम्तो दिन्छन्। श्रीलङ्कामा हिजो जे भएको थियो, आज बङ्गलादेशको टिस्टा नदी र बन्दरगाहमा ठ्याक्कै त्यही रणनीतिक दाउपेच दोहोरिएको छ। सन् 2005 को ढोका बेजिङ सम्झौतादेखि सुरु भएको यो आपसी यात्रा आज एउटा यस्तो नयाँ उचाइमा पुगेको छ, जसले दक्षिण एसियाको नक्सा नै बदल्न सक्ने सङ्केत गर्दछ। तर यो मुद्दा केवल सतही विकासको मात्रै होइन, यसको भित्री नियतको पनि हो। टिस्टा नदी जुन पूर्व हिमालयबाट निस्किएर भारतको सिक्किम र पश्चिम बङ्गाल हुँदै बङ्गलादेशका लाखौँ मानिसहरूको जीवनरेखा बनेको छ। यसको व्यापक व्यवस्थापन र पुनरुत्थान परियोजना अब पूर्ण रूपमा चीनको हातमा पुगेको छ। बेजिङमा चिनिया जलस्रोत मन्त्रीसँगको भेटमा प्रधानमन्त्री रहमानले चीनको प्राविधिक र आर्थिक सहयोग औपचारिक रूपमै मागे र चीनले पनि यसलाई सहर्ष स्वीकार गर्यो। यो सम्झौता भारतका लागि किन सबैभन्दा ठुलो टाउको दुखाइ बन्यो त्यो? किनभने यो परियोजना भारतको सबैभन्दा संवेदनशील भूभाग सिलिगुडी कोरिडोर अर्थात् चिकेन्स नेकको निकै नजिक अवस्थित छ। मात्रै 22 किलोमिटर चौडाइ भएको यो त्यही साँघुरो जमिन हो जसले भारतको मुख्य भूमिलाई उसको उत्तर पूर्व 7 राज्यहरूमा अर्थात् सेभेन सिस्टर्ससँग जोड्दछ। यदि यो कोरिडोर कुनै कारणले ब्लक भयो भने भारत आफ्नै ती 7 राज्यहरूबाट अलग हुनुपर्छ। अब चीन बङ्गलादेशको तर्फबाट भारतको त्यही घाँटीको नजिक बसेर उसको हरेक चालको सैन्य र कूटनीतिक निगरानी गर्न सक्षम हुनेछ। चिनिया जलविज्ञहरूको लगातारको भ्रमण र यो सम्झौताले गर्दा अहिले भारतीय रणनीतिकारहरूको चैन हराम भएको छ। कुरा टिस्टा नदीमा मात्रै रोकिँदैन। भारतका लागि दोस्रो र अझ ठुलो आर्थिक एवं सामरिक प्रहार मङ्गोल बन्दरगाहमा भएको छ। इतिहास कोट्याउने हो भने सन् 2015मा भारत र बङ्गलादेश बीच यो बन्दरगाहको 110 एकड जमिनमा भारतीय आर्थिक क्षेत्र निर्माण गर्ने ऐतिहासिक सम्झौता भएको थियो। भारतले आफ्नो लाइन अफ क्रेडिट अन्तर्गत यसका लागि बजेट पनि छुट्यायो र सन् 2018मा विकासकर्ता कम्पनी समेत तोक्यो। तर भारतीय कूटनीतिको स्थायी रोग अर्थात् ढिलासुस्ती यहाँ पनि देखियो। सन् 2020मा जमिन हस्तान्तरण भयो, कोभिडको बहाना बनाइयो र सन् 2025सम्म आइपुग्दा पनि त्यहाँको काम शून्य रह्यो। परिणामस्वरूप अक्टोबर 2025मा तत्कालीन मोहम्मद युनिसको आन्तरिम सरकारले भारतको यो ढिलासुस्तीबाट आजित भएर परियोजनालाई सूचीबाटै हटायो र अहिले तारिक रहमानको नयाँ सरकारले सोही रणनीतिक जमिन चिनिया सरकारी कम्पनीलाई हस्तान्तरण गर्यो। जुन ठाउँ भारतीय उद्योगहरूका लागि सुरक्षित राखिएको थियो, त्यहाँ अब चिनिया दूरसञ्चार, अत्याधुनिक इलेक्ट्रोनिक्स प्लान्ट र विशाल लजिस्टिक हब बन्नेछ। नयाँ दिल्ली सुतिरहेको बेला बेजिङले कूटनीतिक सर्जिकल स्ट्राइक मार्फत यो बन्दरगाह आफ्नो हातमा लिइसकेको छ। यस समग्र घटनाक्रमले समग्र दक्षिण एसियाको स्थायी शान्ति, स्थिरता र शक्ति सन्तुलनमाथि एउटा गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। भारतले अब बुझ्न जरुरी छ कि आधुनिक कूटनीति केवल पुरानो संस्कृतिगत सम्बन्ध, भाषण र आत्मविश्वासले चल्दैन। यसका लागि समयमै काम गरेर देखाउने स्पिड र डेलिभरी चाहिन्छ। जब तपाईँ आफ्नो छिमेकीलाई समयमा परिणाम दिन सक्नुहुन्न, तब त्यो छिमेकीले आफ्नो राष्ट्रिय र आर्थिक स्वार्थका लागि विकल्प खोज्ने नै छ। बङ्गलादेशले ठ्याक्कै त्यही गर्यो। नयाँ दिल्लीको प्रशासनिक ढिलासुस्ती अन्ततः चीनलाई भारतको सिमानामै आर्थिक र सामरिक गढ बनाउने एउटा सुनौलो अवसर दियो। हिन्द महासागर र बङ्गालको खाडी क्षेत्रमा आफ्नो प्रभुत्व जमाउने चीनको यो कदम आगामी दिनमा दक्षिण एसियाको राजनीतिलाई बदल्नेछ। के नयाँ दिल्लीले आफ्नो कूटनीतिको गम्भीर आत्मसमीक्षा गर्ला वा परम्परागत गुनासोमै सीमित रहला? यो त समयले नै बताउनेछ। तपाईँको विचार कमेन्ट लेख्नुहोला।